सम्पूर्ण श्रद्धालु सज्जनवृन्दमा जय जय श्री राधेश्याम। आज पनि मैले तपाईलाई फरक प्रस्तुति प्रस्तुत गर्न गइरहेको छु। पौखे औँसी कहिले पर्दछ, यो दिनमा हामीले के गर्ने, पुष्य औँसीका दिन के गर्ने के नगर्ने, यो दिनमा हामीले पितृहरूलाई कसरी प्रसन्न बनाउन सकिन्छ भन्ने कुराहरू तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। 2082 सालको पुस महिनाको 4 गते शुक्रबार पौखे औँसी, गया औँसी पनि भनिन्छ, गया स्नान गर्ने दिन। यो अङ्ग्रेजी महिनाअनुसार डिसेम्बर महिनाको 19 तारिकको दिन परेको छ। यो पौखे औँसीमा हामीले जसको छोराहरू घरमा हुनुहुन्न अथवा विदेश हुनुहुन्छ भने उहाँ बुहारीहरूले आफ्नो सासू ससुरा आमा बुवालाई सम्झेर यो दिनमा चाहिँ सिधा दान गर्ने आदि कर्महरू गर्यो भने पितृहरूलाई प्रसन्न बनाउन सकिन्छ। यो मैले अगाडि बताएँ। पहिलो नम्बरमा त हामीले के गर्नुपर्दछ भन्दा बिहान सबेरै उठेर मौन स्नान गर्ने तीर्थमा गएर। यदि तीर्थमा हजुरहरू हुनुहुन्न भने तीर्थको जलले गङ्गाजल मिसाएर स्नान गर्ने, मौन भएर स्नान गर्ने। यसैबाट नै पितृहरू प्रसन्न हुनुहुन्छ, पितृहरूले सधैँ आशीर्वाद दिनुहुन्छ। पहिलो स्नान गरेपछि पितृहरूलाई श्रद्धा भक्तिको साथमा आफ्नो स्नान गरियो। अनि त्यसपछि हामीले नित्य कर्म गर्ने, आफ्नो जप पूजा पाठ गर्ने, भगवानको आरती गर्ने। त्यसपछि हामीले आफ्नो नित्य देव कर्म गरेपछि, नित्य कर्म देवताको स्मरण गरेपछि त्यसपछि हामीले पितृकर्म गरौँ। पितृकर्म गर्दाखेरि शुद्ध भावना भएर, शुद्ध मन बनाएर भाव अर्पण गर्ने, श्रद्धासहितको वाक्यले, श्रद्धासहितको भावले पितृहरू सधैँ आशीर्वाद दिन्छन्। पितृहरूले हामीलाई सधैँ कृपा वर्षाइरहेका हुन्छन्। त्यस कारणले गर्दा अहिले चाहिँ अब भन्नुहुन्छ अहिले शुक्र अस्त छ। शुक्र अस्तको विषयमा कसरी हामीले तीर्थ श्राद्ध गर्ने, कसरी हामीले गयामा गएर अथवा कोका कौशीको नदीमा गएर अथवा हरिहर क्षेत्रमा गएर गर्ने भन्नुहुन्छ। यदि हजुरहरूले निरन्तर रूपमा ती स्थानहरूमा, तीर्थस्थानमा पहिल्यैदेखि नै गएर त्यहाँ श्राद्ध आदि काम गर्नुभएको छ भने गर्न मिल्छ। यदि पहिलोपटक जाँदै हुनुहुन्छ भने त्यो ठाउँमा चाहिँ तीर्थमा गएर नगर्नु होला, घरमै गरेको कर्मले चाहिँ हामीलाई पुण्य प्राप्त हुनेछ। त्यस कारणले गर्दा जसको छोरा नेपालमा अथवा स्वदेशमा हुनुहुन्न, स्वदेशमा नभएको उहाँ बुहारीहरूले पितृहरूको लागि, आफ्नो सासूको लागि, ससुराको लागि, मातापिताको लागि सिधा दानहरू गर्न सक्नुहुनेछ। सिधा दान गर्न पनि असमर्थ हुनुहुन्छ भने यो मैले भोजन स्वरूपको दक्षिणा दिएँ भनेर पनि भन्न सक्नुहुनेछ। गुरुकुलहरूमा बटुकहरूलाई अथवा भोजन गराएर पनि प्रसन्न हुन सक्नुहुनेछ। त्यस कारणले गर्दा यो शुक्र अस्तको विषयमा ऊर्जा कम हुने भएको कारणले गर्दा हामीले निरन्तर रूपले गरेका कर्महरूले चाहिँ हामीलाई ऊर्जा प्राप्त हुन्छ भने यदि नयाँ नूतन अथवा नयाँ काम गर्दै हुनुहुन्छ भने घरमै गरेका कर्मले चाहिँ हामीलाई अत्यन्त धेरै फाइदा प्राप्त हुनेछ। यो बेलामा हामीले घरमा पितृको फोटो दक्षिणतर्फ राख्ने, अझ यो बेलाभन्दा पनि सधैँ बेलामा चाहिँ दक्षिणतर्फ राखेको पितृको फोटोले हामीलाई सधैँ कृपा आशीर्वाद हुनेछ, घरमा सधैँ सह हुनेछ अथवा घरमा कहिले पनि नेगेटिभ भाइब्रेसन हुने छैन। यदि घरमा धेरै झै झगडा हल्ला हुन्छ भने पितृहरूले त्यो घरमा चाहिँ बास बस्दैनन्। पितृहरूले शान्त र आनन्द चाहन्छन्, पितृहरूले वाक्य, शुद्ध वाक्य चाहन्छन्। देवतालाई त हामीले छैन भने नमस्कार गरे पनि देवताहरू प्रसन्न हुनुहुन्छ, तर पितृहरूलाई चाहिँ हामीले सिधा दानहरू, अन्नदानहरू जसले सकिन्छ भने जानिएको छ भने पितृहरूलाई चाहिँ सङ्कल्प गरेर नै जल तर्पण मात्रै भए पनि गर्ने। तर्पण गरेपछि पितृहरू सधैँ आशीर्वाद दिनुहुन्छ। चोरी औँलाबाट चाहिँ तर्पण गर्ने, दक्षिणतर्फ फर्केर तर्पण गर्ने। यसरी पितृको नाम लिने, आफ्नो बुवा, हजुरबा, बुढो हजुरबा 3 पुस्ताको गर्न सकिन्छ। आमा, हजुरआमा, बुढी हजुरआमा 3 पुस्ताको चाहिँ तर्पण गर्नाले एउटा घरतर्फ, एउटा मावलीतर्फको 3 पुस्ता, घरतर्फको 3 पुस्ता गरेर तर्पण गरियो भने पितृहरू सधैँ प्रसन्न हुनेछन्। पितृहरूले सधैँ आशीर्वाद दिनुहुनेछ। तर्पण गर्ने, तर्पण गरेपछि सिधा दान गर्ने, सकिन्छ भने गोदान गर्ने, गोदान गरेर पनि गाईको शरीरमा कोटी हजार लाखौँ देवी देवताको वास हुने भएको कारणले गर्दा गोदानको अनन्त पुण्यफल छ। त्यस कारणले गर्दा यो कर्महरूलाई हामीले निरन्तर रूपमा चाहिँ आफूले शुद्ध भावनाबाट अरू नित्य कर्महरू गरिरहेका छौँ भने यो आजको दिनमा पुष्य औँसीको दिनमा चाहिँ यो मैले बताएका कर्महरू गर्नाले पितृहरू सधैँ प्रसन्न हुनेछन्, सधैँ कृपा आशीर्वाद दिनेछन्। यहाँहरूको जीवन मङ्गलमय बितोस्, आनन्दमय बितोस्, भक्तिमय बितोस्। जय जय श्री राधेश्याम,